थकाली समुदाय भनेको त सानो समुदाय छ नि त नेपालमा, तर थकाली खानाले चाहिँ लगभग लगभग हजुरको दाल भातको मार्केट त सबै नै ओगटेको छ होइन।
हजुर, अहिले त नेपालमा मात्रै नभएर इन्टरनेसनल रूपमा पनि गइरहेको छ क्या यो त।
नेपाली थाली सेट चाहिँ I don't know पाउँछ कि पाउँदैन, तर थकाली खाना सेट अहिले ग्लोबली नै पाउँछ। यो थकाली कुजिनको युनिकनेस चाहिँ के हो सेफ हजुरको हिसाबले?
जस्तो थकाली क्युजिनको युनिकनेस भनेको चाहिँ यस्तो, यो भनेको चाहिँ जस्तो हजुरलाई होममेड फिल हुन्छ र जस्तो हजुरको कहिलेकाहीँ अब फ्रेन्ड फ्यामिली हामीले पनि कहिलेकाहीँ अब जाउँ न त बाहिर डिनर या गेट टुगेदर भन्यो भने यो चाहिँ थकाली किन अप्सनमा छिटो आउने हो भएको भन्दाखेरि घरको टेस्ट नै हजुरले त्यहाँ एक्सपिरियन्स गर्न पाउनुहुने भयो। जस्तो घरमा बनायो भने के हुन्छ भन्दा कहिलेकाहीँ हजुरलाई 10-12 आइटम बनाउन त त्यो सानो किचन हुन्छ होइन, अब त्यो हरेक कुराहरू इक्विपमेन्ट्सहरू त्यहाँ त्यो सामानहरू जोड्दा त टाइम लाग्ने भयो या सम्भव नहुन सक्छ। अनि हामी चाहिँ खालि खाना मात्रै नभएर खाना सँगसँगै फुड कल्चर र म्युजिक पनि हामीले चाहिँ त्यहाँनिर चाहिँ प्रोभाइड र हामीले चाहिँ त्यो पनि जगेर्ना गर्ने कोसिस गरेको भएर एक्सपिरियन्स मान्छेलाई फुड कल्चर चाहिँ खाना सँगसँगै त्यो अनुभव एक्सपिरियन्स गर्ने भएको भएर चाहिँ अलिकति सजिलो भएको जस्तो लाग्छ मलाई।
एउटा एक्सपिरियन्स दिने।